अनावश्यक डकुमेन्ट आछ भने त म पनि भन्छु नि फिर्ता पठाउँछौँ।
यो सम्बन्धित नभएर नपठाएको, के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ।
टिओडी मिटरको जुन बिल हो त्यो मागेको थियो र त्यो पठायो प्राधिकरणले। कति पठायो, एक झोलामा होला, एउटा सुटकेसमा होला भन्ने अनुमान लगाउन सकिन्थ्यो, तर त्यो झन्डै झन्डै एउटा ट्रकमै पठाए। कुलमानलाई तपाईँहरूले कागजात माग्नुभयो, बिल माग्नुभयो टिओडी, अब उहाँले एक ट्रक पठाइदिनु भयो, कहिलेसम्म अध्ययन गर्नुहुन्छ? एक बारको जुनीमा त सम्भव होला जस्तो छैन।
होइन, यो मैले पनि पेपरमा सुने, यो तपाईँहरूकै जस्तै एक ट्रक दुई ट्रक कति ट्रक हो।
जनसाधारणको चाहिँ कति कति सङ्ख्यामा अहिलेसम्म लाइन काटेको छ यो महसुल नतिरेकोमा?
ल 1,80,000 वर्षको काट्छ।
अनि उनीहरूको चाहिँ किन सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाज नउठाएको? 6जना व्यापारीको चाहिँ कुरा उठाएर 1,80,000को कुरा चाहिँ किन नउठाएको?
यो विषय हामी सरकारले पनि नउठाउँ भनेको छैन।
सरकारले त्यो बेला त्यही उपयुक्त देख्यो, त्यो निर्णय गर्यो। अदालतले हाललाई यो उपयुक्त नभएको हुनाले कार्यान्वयन नगर भन्यो। अब यसमा लफडा गर्ने कुरै भएन नि।
बहुत कुटनीतिक जवाब है, तपाईँ मान्छे सिपालु हुनुहुँदो रहेछ।
होइन, होइन, त्यो होइ त्यो हो त। अनि
बिल छैन भन्ने कुरै होइन। र उहाँले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन, 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन, त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँले फेक भन्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन।
प्राधिकरण र तपाईँहरूको जुन किसिमको भिडन्त जस्तो देखिएको छ,
होइन, होइन, प्राधिकरणसँग उनै होइन कि त्यो खालि हावादारी कुरो हो, त्यो बाहिर त्यो
मैले बिल जारी गर्ने हो, त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ, त्यहाँ विज्ञहरू पनि हुन्छन्। त्यो टिओडी के के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त।
अनेक गरेर तिकडम गरेर कुलमानलाई निकाल्नु मात्र पर्या हो, अरू के पनि होइन भन्ने पनि छन्। के भन्नुहुन्छ?
के कसले भने
आम जनताको बुझाइ छ।
होइन, निकाल्ने कसले भने
अब तपाईँकै तलतिर कमेन्ट हेर्नु होला नि, सरकारले के
होइन, माओवादीकै सांसदहरूले बोलिरहेको छ त।
होइन, त्यही त होइन, होइन, सुन्नुहोस् न,
केपी शर्मा ओली तपाईँहरूका अध्यक्ष, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री,
होइन, माओवादीकै सांसदहरूले भनिरहनु भएको छ त, कुलमान
होइन, होइन,
नै,
घिसिङलाई निकाल्ने
होइन,
जनताले भनिरहेछन् के,
तिकडम हो, जनता मात्रै बोलिरहेको छ।
यो उहाँ यहाँ होइन, उहाँले स्ट्यान्ड गर्ने कुरो हो।
यसकै तल तपाईँकै भिडियोको तल कमेन्ट हेर्नु होला।
जस्तो यो समिति त पहिल्यैदेखि थियो होइन,
हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ। त्यो भएको हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो। मैले बोल्ने ठाउँमा, सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ। अस्ति मैले बोलेको सार्वजनिक समितिमा बोलेको।
के सुन्नु न, लिखित चाहियो भनेर लिखित दिएर त्यसपछि जोडेको कुरो छ त भर्खरै ताजा ताजा।
अनि उहाँकै पालामा लाला यो गठन गरे होइन। सुन्नु न, होइन, ताजा ताजा होला कि प्रधानमन्त्रीज्यूले, हाम्रो प्रधानमन्त्रीज्यूले संसदमा उहाँले प्रश्न बोल्नु भएको छ, त्यो हो त।
प्रचण्ड नि तपाईँहरूकै प्रधानमन्त्री थिए है।
भ्रम जनतालाई के न, तपाईँहरूलाई भ्रम के नपरोस्, जनता त छैन भ्रम, तपाईँहरूलाई भ्रम के नपरोस् भने लेखा समिति।
दर्शकबिन, संसदको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरण र त्यसका प्रबन्ध निर्देशक एमडी कुलमान घिसिङसँग टिओडी मिटरको जुन बिल हो त्यो मागेको थियो र त्यो पठायो प्राधिकरणले। कति पठायो, एक झोलामा होला, एउटा सुटकेसमा होला भन्ने अनुमान लगाउन सकिन्थ्यो, तर त्यो झन्डै झन्डै एउटा ट्रकमै पठाए र 1 लाख पेज जति पठाइएको छ। 5 दिन जति अध्ययन गर्ने भन्ने कुरा थियो, अब यसका लागि त 5 महिनाले पनि पुग्दैन। र कतिपय कागजातहरू अनावश्यक भएको भन्दै ऋषिकेश पोखरेल, जो सार्वजनिक लेखा समितिका सभापति पनि हुन्, त्यो फिर्ता पठाउने भनेर बोलिसकेका छन्। नेकपा एमालेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, जो लेखा समितिका सदस्य पनि हुनुहुन्छ, तारा लामा तामाङ हामीसँग हुनुहुन्छ। नमस्कार मान्यज्यू, स्वागत गरेँ।
नमस्ते।
एक ट्रक जति यो बिम्बको रूपमा भयो, सानो ट्रकमा आयो होला, सानो गाडीमा, तर अब बिम्ब कस्तो बनाऊ भने कुलमानलाई तपाईँहरूले कागजात माग्नुभयो, बिल माग्नुभयो टिओडी, अब उहाँले एक ट्रक पठाइदिनु भयो, कहिलेसम्म अध्ययन गर्नुहुन्छ? एक बारको जुनीमा त सम्भव होला जस्तो छैन।
होइन, यो मैले पनि पेपरमा सुने, यो तपाईँहरूकै जस्तै एक ट्रक दुई ट्रक कति ट्रक हो। अब ल्याउँदा केमा ल्यायो त्यो थाहा भएन, तर एक ट्रक ल्याएको भए त हाम्रो लेखा समितिको सबै कोठाहरू भरिन्थ्यो होला, त्यस्तो छैन।
हल त ठुलै छ क्या।
नै हलमा राखेकै छैन त, अनि त्यत्रो छैन, त्यस्तो छैन। उहाँले आवश्यक डकुमेन्टहरू पठाएको हुनुपर्छ।
अनि आवश्यक पठाएको हुनुपर्छ भनेर तपाईँले भन्नुभयो। तपाईँकै सभापति, पार्टी पनि एउटै हो, उहाँले चाहिँ अनावश्यक पठाउनु भयो, हामी फिर्ता पठाउँछौँ, नमागिएको चिज पठाउनु भयो, हामी फिर्ता पठाउँछौँ भन्नुभएको छ।
होइन, त्यो तपाईँहरूले अलि सुनाइमा गलत सुन्नुभयो होला। उहाँले अनावश्यक आएको रहेछ भने हामी फिर्ता पठाउँछौँ, हामीलाई चाहिने भनेको दुई तिनवटा केन्द्रित गरेर अस्तिको निर्णयले एउटा टिओडी मिटरको जो बिल छ तपाईँले भनिहाल्नुभयो, एउटा त्यो हो भने एउटा यो बिल उठाउने अथवा योसँग सम्बन्धित प्रतिवेदनहरू, बाँकी प्रतिवेदनहरू छ भने त्यो भन्नुभएको थियो भने अर्को चाहिँ प्राधिकरणले गरेका निर्णयहरू, योसँग सम्बन्धित गरेका निर्णयहरू यति मात्र भने हो। त्यो बाहेक अरू आएको रहेछ भने त्यो हामीले मागेका छैनौँ भन्नुभयो। उहाँले हेर्नै भएको छैन त कसरी भन्नुहुन्छ? त्यो खालि अनावश्यक डकुमेन्ट आएछ भने त म पनि भन्छु नि फिर्ता पठाउँछौँ। जहाँसम्म लाग्छ प्राधिकरणले अनावश्यक डकुमेन्ट नपठाएको होला, बरु सपोर्टेड डकुमेन्टहरू पठाएको हुनसक्छ यदि पठायो भने पनि, तर त्यस्तो गरेन होला। यो बढी बाहिर बढी हल्ला आएको होला जस्तो लाग्छ।
भनेको अध्ययन नगरिकन, कागजात नहेरिकन आवश्यक हो कि अनावश्यक हो भनेर बोल्नु पनि उचित होइन भन्ने तपाईँको बुझाइ।
होइन, त्यो हाम्रो सभापतिले बोल्नै भएको छैन त्यस्तो। कागज के कति आवश्यक छ, कस्तो कागजहरू आएको छ त सभापतिले अथवा संसदीय हाम्रो जो लेखा समितिका सदस्यहरूले हेर्ने होइन नि त, त्यो त सचिवालयले हेर्लान्। कुन कुन कागज मागेको के के आएर रहेछ सचिवालयले हेर्लान्। हाम्रो सचिवज्यूले त्यहाँको संसद हाम्रो लेखा समितिको सचिवालयका कर्मचारी साथीहरूले त्यो हेर्नुहोला। त्यो बाहिर अलि यसलाई खालि लेखा समिति र उद्योगी र प्राधिकरणको बिचमा एउटा कन्फ्लिक्ट देखाउनलाई केही साथीहरूले जबरजस्त ढङ्गले ल्याइरहेछ यो ट्विस्ट।
त्यसो अब दुईटा डकुमेन्ट जोडिहाल्नु नि यहाँनिर।
नै सरकार पर्खनुहोस् है त, सरकार मातहतकै प्राधिकरण हो, त्यो छुट्टै स्वायत्त संस्था, स्वायत्त निकाय हुँदै होइन, सरकारको निर्देशनमा चल्ने हो, सरकारकै नियन्त्रणमा पनि हुने हो धेरै हदसम्म। केही दायराहरू होला, केही खुकुलोपन होला, आफ्नो क्षेत्रमा चाहिँ दिइएका तोकिएका अधिकारहरू प्रयोग गर्ने कुराहरू होला, त्योदेखि बाहेक सरकारकै अङ्ग हो। सरकारकै अङ्ग र सरकारको बिचमा टकराव किन देखाउनु पर्यो? यो स्थिति कहाँबाट सिर्जना भयो? समिति र प्राधिकरणको बिचमा, व्यापारी र प्राधिकरणको बिचमा, सरकार र प्राधिकरणको बिचमा यस्तो नि हुन्छ।
होइन होइन होइन, त्यो त्यही त भन्दैछु म, यो बाहिर मिडियामा चाहिँ त्यस्तो गराउन खोजिएको छ, त्यस्तो होइन नि त। जुन कुरो आएको छ उद्योग व्यवसायीहरूको कुरो अनि प्राधिकरणको कुरो, प्राधिकरणले आफूले उठाउनुपर्ने दायित्व उठाउने नै हो होइन। उद्योगीहरूले पनि हामीलाई यो प्रमाणसहित अथवा हामी मर्कामा पऱ्यौँ भनेपछि उद्योग व्यवसायी पनि हाम्रै देशको अङ्ग हो, अनि सरकारले उद्योग व्यवसायीहरूलाई पनि मर्का नपर्ने गरी र उठाउनु पर्ने रकम पनि उठाएर भनेर निर्देशित गरेको हामीले सुनेका छौँ। अनि लेखा समिति चाहिँ यो राज्यको कुनै पनि राजस्व अथवा कुनै पनि उसमा के भन्छ यो हिनामिना नहोस्, अनियमितता नहोस्, बाहिर आएको कुरोमा अझ क्लियर होस्। अब पहिला जस्तो छैन नि त, अब त करिब करिब धेरै कुरो बुझ्न पनि खोजिरहेछन् मान्छेले। पहिला त अलग्गै अलग्गै ट्यापको थियो होइन, अलग्गै ट्यापको भनेको मतलब पुरै मिना गराउन खोजिएको अथवा उठाउनै नखोजिएको भन्ने आयो। सुरुमा त हामीलाई पनि त अचम्म भएको थियो त, धन्न धन्न 22 अरबभन्दा बढी उठाउनु छ भन्ने आयो। तत्कालीन हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले वस्तुस्थिति बुझेरै होला करिब 15-16 करोड रकम 15-16 अरब जतिको रकम उठाउने गरेन।
अर्ब अर्ब 14 अर्ब 14 अर्ब।
अनि त्यसपछि रह्यो 6 अरब कुछ पैसा, अनि त्यही 6 अरबको 25% जुन विद्युत प्राधिकरणको गरेर उहाँले लमसम 8 अरब उठाउनु छ भन्यो, त्यसमा पनि उद्योगीहरूले हामीलाई डिओडी मिटर अनुसारको बिल दिनुभएको छैन। त्यो बिल नदिएको हुनाले भन्ने उहाँहरूको छ। अनि यही कुरो लेखा समितिले हेरिरहेछ, तर बाहिर कसरी आएछ, लेखा समितिले केही पनि निर्णय गरेको छैन, अझै अनुसन्धानकै छानबिनकै दौरानमा छ। तर यहाँ कसरी छिट्टो हल्ला गर्ने के हो भने केही हाम्रा सदस्य साथीहरू पनि ल लेखा समितिले त यस्तो गर्न खोजिएको छ, यो जे भइरहेछ गलत भइरहेछ। कुनै पनि संस्थालाई त्यसरी डोमिनेट कसैले पनि गर्दैन, कानुन अनुसार गर्ने कुरोमा गर्ने हो। त्यस कारणले यसलाई त्यति धेरै
सभापति र अमनलाल मोदीको भिडन्त हामीले देखाए होइन, त्यसमा तपाईँ नि झन्डै झन्डै हाम फाल्न खोज्नु भएको थियो।
होइन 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 त्यो होइन होइन यस्तो नि त, त्यो बैठक सकेको थियो अनि निर्णय केही भएको थिएन।
माननजी पनि बोलिरहनु भएको थियो।
अनि त्यो बेला त तपाईँ उहाँ अमनलाल मोदीजीको तपाईँले सुन्नुभयो होला नि त, उहाँले के बोलिराख्नु भएको थियो होइन, पहिले जे गर त्यही निर्णय गर, त्यो त निर्णय गर्ने कुरो त भएकै थिएन नि त।
सुन्यौ नै निर्णय भइसक्यो भन्नुभयो क्या उहाँले, पटक पटक निर्णय भइसक्यो, लेखा समितिले निर्णय गरिसक्यो, अदालतले गरिसक्यो, सरकारले
होइन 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 त्यही
होइन,
गरिसक्यो,
होइन होइन
औचित्य छैन भन्नुभयो,
अब के गर्ने क्या नयाँ, अब
होइन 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 होइन
अहिले
गर्न बाँकी के
त्यही त
औचित्य छैन भन्ने कुरा
छ यहाँ भन्ने कुरो हो
होइन होइन
आएको थियो।
क्या, नयाँ सिराबाट विवाद झिक्ने
होइन होइन त्यही कुरो होइन होइन त्यही कुरो त गर्दैछु म। अनि ऊ एक्लैले भन्ने भन्दा पनि त्यो त त्यसपछि त छलफल होला, छलफल गरेर के गर्ने भने निर्णय नगर्दै नगर्दै भन्नुभयो कि उहाँले। त्यो त तपाईँहरू किनभने यो अहिले त हाम्रो लेखा समितिको बैठकको 90% भन्दा बढी भाग चाहिँ 95% नै भनौँ न बढी प्रत्यक्ष नै भइरहेछ, आइराखेकै छ।
आउँछ बाहिर अब।
हाम्रो निचोडमा निष्कर्षै ननिस्किकनै फोकटियाको त्यो नगर्नुपर्ने विवाद गर्न खोजिया हो। त्यसमा सभापतिजीले अहिले निर्णय होइन, अहिले निर्णय गरेको छैन, अझै हामी सपोर्टेड डकुमेन्टहरू मगाऊँ भनेर भनिराख्नु भएको छ उहाँ अर्कै ढङ्गले। अनि कहिलेकाहीँ के लाग्छ भने
तर त्यो दिन चाहिँ तपाईँहरू सफल हुनु भएन है, समितिमा बोलाएर कुलमानलाई नङ्ग्याउने भन्ने योजना थियो, त्यो सकिएन।
कस्तो ए त्यस्तो होइन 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 त्यो यस्तै कुरा त तपाईँहरू गर्नुहुन्छ, किन कुलमानलाई नङ्ग्याउनु पर्यो राज्यको एउटा त्यस्तो होइन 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 त्यस्तो होइन।
देखाइदिने भन्ने थियो, व्यापारी सबै राखेर लाइभ गरिदिने ड्याङ्गै
के को लाइभ गर्ने? लाइभ त त्यो कुलमानजी नआउँदा पनि लाइभै हुन्थ्यो।
अनि व्यवसायी र कुलमानजी त आम्ने सामने गराउनु भयो नि त तपाईँहरूले।
अनि होइन त्यो त होइन, त्यो त प्रत्यक्ष कुरो त थाहा पाउनु पऱ्यो नि त। केही कुरो कुलमानजी अथवा प्राधिकरणले गरेको कुरो अथवा व्यवसायीले राखेको कुरो अनि हामीले जो भाष्य निर्माण गर्दैछ त्यो के अरे सार्वजनिक रूपले सबैले थाहा पाओस् भनेर जो सार्वजनिक लेखा समितिले हामीले जो प्रत्यक्ष प्रसारण त जहिले पनि भइराखेकै छ, त्यो धेरै कुरो त क्लियर भएको छ त। अहिले त तपाईँहरू लेखेको देखिनु भएको छ नि त, म त देखिरहेको छु त, नत्र भने हिजो त्यो 14-15 अरबको त कुरो त आएकै थिएन। तर पनि म होइन त्यो त्यति आएको थिएन हो।
आइराखेको थियो। 14 अर्बको, 8 अर्ब, 14 अर्ब र 22 अर्बको कुरो आइराखेको थियो क्या सुरुवातैदेखि।
तर होइन होइन त्यो कुरो पनि ठिक कि बेठिक भन्ने कुरो छानबिन गर्दैछ। त्यस कारणले अहिले नै निचोड ननिस्किएको बेलामा यो त्यो भनेर अहिले नै निष्कर्ष निकाल्नु चाहिँ अलि हतार हुन्छ।
मानवजी, एउटा प्रसङ्ग जोडिहालेँ। कुलमान घिसिङले आज एउटा प्रेस मिट गर्नुभएको थियो। हुन त प्रेस मिट चाहिँ उहाँको त्यो प्रगति विवरण जस्तो थियो, वार्षिक कार्यक्रम जस्तो होइन।
अहिलेको पछिल्लो कार्यकाल 3 वर्ष
तर उहाँले के भन्नु भन्दाखेरि त्यहाँ पत्रकारहरूले कुलमान घिसिङलाई प्रश्न गर्नुभयो के तपाईँले किन यत्रो ट्रकका ट्रक चाहिँ ठेलीका ठेली चाहिँ प्रमाण भन्दै चाहिँ तपाईँले मिसिलै पठाए जस्तो गरेर चाहिँ त्यो कपडामा चाहिँ बाँधेर पठाउनु भयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि त्यहाँ के के पठाउनु भएको छ, टिओडीको बिल हो कि भन्दाखेरि उहाँले दुईवटा कुरा चाहिँ इन्डिकेटै गर्नुभएको छ, हामीसँग भिडियो छ।
फिर्ता आउने गरी
एउटा लक सिट पनि पठाएँ भन्नुभयो, अर्को चाहिँ 90वटा जति अदालतका मुद्दाका फैसलाको त्यो मैले कपी नै पठाइदिएँ भन्नुभयो। त्यो तपाईँहरूले मगाएको अदालतको फैसलाका कपी पनि मगाउनु भयो लेखा समितिले?
होइन त्यो नहेरिकन त मैले भन्न मिलेन, तर हामीले मगाएको मैले सुरुमै भने अदालतको फैसला त हामीले त्यसरी भने पनि छैन, किनभने यो हाम्रो लेखा समितिले भनेको तिन विषयमा अलि बढी केन्द्रित थियो। यो त टिओडी मिटरको भइहाल्यो। अनि अहिलेसम्म त्योसँग सम्बन्धित जो टिमहरू छ नि, जस्तो कहिले कसको नेतृत्वमा कहिले कसको नेतृत्वमा छानबिन समितिहरू बनाउने, जस्तो मिश्रजी भयो लगायत कहिले के हाम्रो धेरै मान्छेहरूको होइन, त्यो त हाम्रै समितिको थियो, त्यहाँ उहाँको प्राधिकरणले होइन, प्राधिकरणले गरेको, लाल आयोग भनेको नेपाल सरकारले गरेको त्यस्तो केही प्रतिवेदनहरू छ भने त्यो पठाउनु।
मिनेन्द्र रिजाल समितिको भयो। ए लाल आयोग सरकारको भयो।
र अर्को चाहिँ
भक्तबहादुर
भक्तबहादुर पुनको भन्नुभयो।
प्राधिकरणले यहीसँग सम्बन्धित त्यस्तो कानुनी रूपले गरेको निर्णयहरू हुन्छ नि, के निर्णय गरेको रहेछ त्यो पनि, किनभने त्यो त दस्तावेज हो नि त। यो तिनवटा भन्दा हामीले मगाएको पनि थिएन। अब त्यो या त उहाँले सपोर्टेड डकुमेन्टको रूपमा पठाउनु भयो या के पठाउनु भयो त्यो त सचिवालयले हेरेपछि थाहा पाउँला। अहिले हामीले यसको बारेमा त्यति धेरै चिन्ताका साथ बोल्नुपर्ने आवश्यकता छैन, किनभने आफ्नै प्राधिकरणकोले डकुमेन्ट केही समयको लागि यता पठाएको छ, चाहिने जति अध्ययन गरौँला, नचाहिने रहेछ भने फिर्ता गइहाल्छ, त्यसमा त समस्यै छैन नि।
सहयोग त सहयोगै भयो नि त, तपाईँहरूलाई सजिलो भयो अध्ययनका लागि,
जस्तो मानव
सजिलैकै लागि त हो त। अनि मैले होइन
पुरै सजिलो भयो नि। हेर्नु न, अदालतका फैसलाहरू बिर्सिनु भएको
हेर्न पाउनुभयो, छान्न पाउनुभयो कागजहरू।
होइन होइन त्यही त,
छ, हेर्नु भएको छैन भने फैसला हेर्नुहुन्छ, योभन्दा पहिला भएका सरकारका निर्णय हेर्न पाउनुहुन्छ, प्रतिवेदनहरू, लाल आयोग कसैले पढ्नु भएको छैन भने पढ्न बाँकी छ भने सब थोक आउने भयो कि एकै ठाउँमा।
होइन, लाल आयोग भयो, हाम्रै समितिले डाक्टर वीरेन्द्र रिजालजीको नेतृत्वमा बनाएको, हामीले त्यसलाई पनि आधार बनाउने भनेकै छौँ होइन।
ढुक्कले हो।
त्यसकारणले यो डकुमेन्टको सन्दर्भमा त्यति धेरै चिन्ता जाहेर गर्नुपर्ने, त्यति धेरै हवा गर्नुपर्ने चाहिँ आवश्यक ठान्दिनँ म चाहिँ।
अब माननीय तपाईँ सत्तारूढ दलकै माननीय हुनुहुन्छ होइन, ऊर्जा मन्त्रालयले नोट अफ डिसेन्ट त्यही बिजुली खजना उद्योगीहरूको बिजुली चाहिँ जोड्ने विषयमा नोट अफ डिसेन्ट लेखेका नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका दुईजना सदस्यहरूलाई चाहिँ स्पष्टीकरण सोधे पश्चात उहाँहरूलाई चाहिँ बर्खास्त गरेर दुईजना सदस्य नियुक्ति गरेको थियो। उहाँहरू कोर्ट जानुभयो, सर्वोच्च अदालत जानुभयो, अदालतले चाहिँ उहाँहरूलाई अन्तरिम आदेश दिएर नहटाउनु भनेर चाहिँ त्यो खालको आदेश अदालतले दियो। भनेपछि सरकारले गरेका निर्णयमा अदालतले यसरी चाहिँ आदेश दिन थालेपछि सरकारले कहीँ कतै कानुनी रूपमा भन्दा पनि अलिक आवेगपूर्ण, अलिकति हौसिएर तत्कालै गरिएका निर्णय जस्तो देखियो। तपाईँ एउटा सत्तारूढ दलको माननीय सांसद हुनुहुन्छ, दुईजना प्राधिकरणका सञ्चालक समितिका सदस्यको बारेमा के भन्नुहुन्छ?
होइन, यो सम्मानित अदालतले गरेको कुरा अहिले नबोलौँ। अदालतले गरेको निर्णय जे गरे पनि हामीले स्वीकार्नुपर्छ, त्यस कारणले यसको बारेमा नबोल्दा नै बेटर होला।
सरकार हौसिँदै निर्णय गरेर त होइन नि, बर्खास्त गर्यो तत्कालै फेरि नियुक्ति गर्यो,
होइन, सरकारले त्यो बेला त्यही उपयुक्त देख्यो, त्यो निर्णय गर्यो। अदालतले हाललाई यो उपयुक्त नभएको हुनाले कार्यान्वयन नगर भन्यो, अब यसमा लफडा गर्ने कुरै भएन नि।
बहुत कुटनीतिक जवाब है, तपाईँ मान्छे सिपालु हुनुहुँदो रहेछ।
होइन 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 होइन, त्यो होइ त्यो हो त, अनि के हो कुटनीति भन्दा होइ त्यो हो त, अनि त्यस कारण यसमा धेरै नबोलौँ, किनभने सम्मानित अदालतलाई हामीले मान्छौँ।
अन्तरिम दिइसक्यो अदालतले।
होइन होइन, त्यो मान्ने कुरोमा हामी त्यो अदालतको बारेमा टिप्पणी नगरौँ।
मन परे पनि नपरे पनि फैसला त मान्नु पर्यो अदालतको हो होइन।
अदालतको हजुर।
कसरी अगाडि बढ्ने कसरी अगाडि? अब यो प्राधिकरण र तपाईँहरूको जुन किसिमको भिडन्त जस्तो देखिएको छ,
होइन होइन, प्राधिकरणसँग उनै होइन कि त्यो खालि हावादारी कुरो हो। त्यो बाहिर त्यो सकेसम्म यो बाहिर जे कुरो आइरहेको छ म्याक्सिमम् रूपमा हामी यसलाई यथार्थ कुरो के हो त्यही लिएर आउने र त्यही अब लेखा समितिले आफैले कारवाही गर्ने होइन, कारवाही गर्नुपर्ने रहेछ, निर्देशन दिने हो त्यही सम्बन्धितलाई, अथवा उठाउनु पर्ने रहेछ सम्बन्धितलाई निर्देशन गर्ने हो, तब गो अहेड भन्ने हो, निर्देशन दिने हो, आफैले गर्ने। हामी जे हो सत्य तथ्य नै बाहिर ल्याउने प्रयासमा छौँ।
धेरैले के भन्छन् भने
अब माननीयज्यू, अब यो कागज छान्न चाहिँ कति दिन लाग्ला त माननीयज्यू? यो हामीलाई चाहिने रहेछ अथवा सबै चाहिने रहेछ, यी चाहिँ नचाहिने रहेछन् भनेर त छान्न त अध्ययन गर्नु पर्यो।
यो नचाहिने रहेछ।
यो कागज छान्न चाहिँ अब समितिलाई कति समय लाग्ला माननीयज्यू?
होइन होइन, त्यसमा त्यति होइन होइन, त्यसमा धेरै समय लाग्दैन, किनभने टिओडी मिटर अब त्यो प्राविधिक रूपले उहाँहरूले पठाउनु भएको रहेछ भने अब त्यो हेर्ने कुरो भयो। तपाईँको अप टु डेट सबै हेरेर दिनका दिन यहाँ भन्ने कुरो भयो भने त्यो बिल आधारले हामीले हेर्ने हो, हामीले भन्दा पनि त्यहाँ सचिवालयले हेर्छन्, उहाँहरूको रिपोर्ट होलान्, त्यसमा हामीले चित्त बुझेन फेरि हेरौँला, नत्र भने यसमा त्यति धेरै टाइम लाग्दैन लाग्दैन लाग्दैन।
समय धेरै लाग्दैन
कतिपयले के भन्छन् भने अन्तिममा कतिपयले के भन्ने गर्छन् भने सिधै निकाल्न गाह्रो भयो, अब केही न केही बहाना बनाउनु पर्यो, अदालतका फैसला छँदैछन्, योभन्दा अगाडि सरकारले गरेका निर्णय छँदैछन्, सरकारको निरन्तरता होला, समितिले गरेको निर्णय छँदैछ, समितिको नि निरन्तरता होला, तर अब फेरि नयाँ सिराबाट यो छानबिन जस्तो त्यो कुरो गरेर अनेक गरेर तिकडम गरेर कुलमानलाई निकाल्नु मात्र पर्या हो, अरू के पनि होइन भन्ने पनि छन्। के भन्नुहुन्छ?
के कसले भने?
आम जनताको बुझाइ छ।
होइन, निकाल्ने कसले भने?
अब तपाईँकै तलतिर कमेन्ट हेर्नु होला नि, सरकारले
होइन? माओवादीकै सांसदहरूले बोलिरहेको छ
होइन
के
नि त,
होइन, त्यही त होइन, सुन्नु, होइन होइन, सुन्नुहोस् न,
केपी शर्मा ओली तपाईँहरूका अध्यक्ष प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री,
होइन?
सुन्नुहोस् न, होइन होइन होइन
माओवादीकै सांसदहरूले भनिरहनु भएको छ त कुलमान घिसिङलाई निकाल्ने
नै जनताले
होइन होइन,
तिकडम हो, जनताले बोलिरहेको छ।
भनिरहेछन् के, यसकै तल तपाईँकै भिडियोको तल कमेन्ट हेर्नु होला।
यो उहाँ यहाँ होइन होइन, उहाँले स्ट्यान्ड गर्ने कुरो हो। जस्तो यो समिति त पहिल्यैदेखि थियो होइन, हामीले यो काम सुरु गरेको पनि आदरणीय हाम्रो सम्माननीय तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डजी हुँदा नै सुरु गरेको हो।
समिति थियो।
या त हामीलाई प्रचण्ड प्रधानमन्त्रीजीले भन्नुभयो यस्तो गर है भनेर, त्यो बेला त्यो बेलै सुरु गरेको काम हो त यो। अनि अहिले गरेको जस्तो यो सम्बन्धीमा अब हाम्रो प्रधानमन्त्रीजीले अहिलेसम्म, हाम्रो प्रधानमन्त्री पनि हो, हाम्रो अध्यक्ष पनि हो, हाम्रो नेता पनि हो, तर यो सन्दर्भमा आजसम्म एक शब्द उहाँले हामीलाई केही भन्नुभएको छैन। अनि होइन होइन, भन्दै यस्तो किन हस्तक्षेप गर्नुहुन्छ?
अन्तिममा भन्नुहुन्छ होला।
होइन, गर्नै हुन्न नि। अनि कहाँको कुरो कहाँ ल्याएर मैले जस्तो यदि प्राधिकरणले कमजोरी गरे रहेछ भने त लेखा समितिले गर्ने होइन नि त, सिफारिस गर्ने हो। कमजोरी गरे रहेछ भने, कमजोरी गरेको छैन भने किन डराउनु पर्यो? अरू मान्छे किन डराउनु पर्यो? त्यो हुँदै होइन कि त्यो खालि त्यो के हो भनेपछि केही पार्टीका केही मान्छेहरूलाई कुलमानले विगतमा गरेका, कुलमानजीको नेतृत्वमा केही राम्रा कामहरू भएको छ, त्यो कामलाई देखाएर जस लिनको लागि मार्केटमा ल्याएको एउटा फन्डा मात्र हो यो, अरू केही होइन। नत्र भने तपाईँ छानबिनै गर्न पाउँदैन। मैले के अरे फेरि कुलमानको विरुद्धको छानबिन हो र यो त उद्योगी र प्राधिकरणको त्यो विद्युतको बिलको बारेको होइन, त्यो त हामीले न टार्गेटमा कुलमानजीलाई राखेका छौँ न कसैलाई राखेका छौँ।
टार्गेटमा कुलमान रे, टार्गेटमा कुलमान रे।
खालि के हो भनेपछि यथार्थ के हो त्यही देखाउने, नत्र भने त उहाँहरू पनि समितिमा हुनुहुन्छ। हिजो किन भन्नुभयो भने त यो त उहाँले गर्नुभएको हुनाले यो त अक्षरशः के पनि ठिक के अरे छान्ने हेर्नै पर्दैन भन्नु पर्थ्यो। अनि त्यो भन्नेको मतलब अर्को कुरो तपाईँले यो के बुझ्नु पर्यो, कुलमानजीले अथवा प्राधिकरणले त आफ्नो बिल त उठाउने प्रयास गर्ने हो नि त, उनलाई पनि आफ्नो बिल उठाउने प्रयास त गर्ने हो, तर कहाँ रोके?
उठाउँ भन्दा ओलीले रोके रे नि त, रोके रे, यत्रो सार्वजनिक भइसक्यो, लिखित चाहियो रे, लिखित दिए रे, त्यसपछि बल्ल फेरि रोकियो रे।
होइन होइन, सुन्नुहोस् न, ओलीजी होइन होइन, ओलीजी प्रधानमन्त्री भयो कति भयो? ओलीजी प्रधानमन्त्री
जति भयो प्रधानमन्त्री भएपछि रोक्नुभयो के,
होइन, उद्योगीको अगाडि नै ठाडो निर्देशन प्रधानमन्त्रीजीले
होइन, सुन्नुहोस् न,
एक महिना दुई महिना
दिनुभएको त
होइन होइन, त्योभन्दा अगाडि प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थेन,
जति भए पनि
हुनुहुन्थ्यो,
अनि त्योभन्दा प्रचण्डजीले पनि त्यो लाइन प्राधिकरणले काटे, एकछिन काटेको थियो, अनि प्राधिकरणले काटेको लाइन प्रचण्डजीको नेतृत्वमा भएको प्रधानमन्त्री उहाँको कार्यकालमा खोलाएको होइन, अनि उहाँकै पालामा लाला यो गठन गरे होइन।
के सुन्नु न, लिखित चाहियो भनेर लिखित दिएर त्यसपछि जोडेको कुरो छ त भर्खरै ताजा ताजा।
सुन्नु न, होइन होइन होइन, ताजा ताजा होला कि प्रधानमन्त्रीज्यूले, हाम्रो प्रधानमन्त्रीज्यूले संसदमा उहाँले प्रश्न बोल्नु भएको छ, त्यो हो त
प्रचण्ड नि तपाईँहरूकै प्रधानमन्त्री थिए है,
सबैको हो नि त प्रधानमन्त्री, देशकै हो नि।
होइन। प्रधानमन्त्री हामीले भने त अनि हो, जो अहिले प्रचण्डजीको नजिकका सांसदहरूले जो बोल्न खोजिरहेछ नि त्यो खालि स्ट्यान्डबाजी मात्र हो, त्यो के पनि होइन।
किन त प्रचण्डकै पालामा यो छानबिनकै कुरा गर्ने हो भने लेखा समितिमा छलफल त्यही बेला प्रारम्भ भएको हो भने माओवादीका सांसदहरू किन तीन बित्ता उफ्री उफ्रिकन विरोध गरिरहे? यो औचित्यपूर्ण छैन, यसको औचित्य छैन, यो अनावश्यक चिज, यो गर्न नहुने काम किन गरिरहेको छ, समितिमा किन आवश्यक पर्यो भन्ने कुरो छ त।
होइन, हो, त्यही त, त्यही कुरो त गर्दैछु, हो त्यही कुरो गर्दै होइन, त्यही कुरो त गर्दैछु त। पहिले चाहिँ केही नबोल्ने होइन पहिले, अनि यसको मतलब त के रहेछ भनेर सार्वजनिक सरोकारको विषय भएको हुनाले के गर्ने रहेछ, के भएको रहेछ त भनेर अब जब यसमा उजुरी परेपछि हामीले छानबिन गऱ्यौँ। छानबिन गरिरहँदा त्यो बेला आदरणीय प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै हेर्नुहुन्थ्यो, त्यो बेला किन भन्नु भएन त उहाँहरूले? उहाँले त केही बोल्नु भएको छैन छानबिनको, अनि डकुमेन्ट सपोर्ट अनि के पनि नहेरिकन सिधै यस्तो गर भनेर न त लेखा समितिले निर्देशन दिएछ, निर्णय नै भएको जस्तो गरेर बाहिर खालि यसलाई विषयलाई अथवा यो विषयको गाम्भीरतालाई अन्यत्र मोड्नको लागि गरे हो कि भन्ने बाहिर सशङ्का गरिरह
त्यो बुझ्यो होला नि कि, अबाट अलङ्कार बुझिन्छ भने जस्तो बुझ्यो होला नि कि, यता जान्छ है यो यता जान्छ भनेर पहिले सजग तुल्याइहाले होला कि,
होइन होइन, त्यस्तो त किन त्यस्तो अन्तर्यामी को छ र पहिले नै निर्णय यो हुन्छ भने
सभापतिको भावभङ्गी पढ्यो होला नि त।
अनि ठिकै छ माननीयज्यू।
होइन होइन
अब तपाईँहरूलाई एउटा प्रश्न चाहिँ पब्लिकले अहिले के गरिरहेको छ भने त्यो हाम्रो न्युजकै तल कमेन्ट हेर्ने हो भने अघि विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले के भन्नुभयो भने हामीले 1,90,000 सर्वसाधारणका बिजुली हामीले काटेका छौँ भन्नुभयो।
सर्वसाधारण गरिबहरूको 100 1000 बिल
माननीयज्यूहरूलाई चाहिँ अथवा प्रधानमन्त्रीज्यूलाई, सरकारलाई आम सर्वसाधारणको 1,90,000 बिजुली चाहिँ व्यक्तिहरूको काट्दाखेरि चाहिँ कुनै चासो भएन, चिन्ता भएन, तर 6 जना उद्योगीको के कत्रो धेरै चिन्ता भन्ने प्रश्न उठिरहेछ क्या माननीयज्यू।
चिन्ता छैन,
तपाईँहरूले पब्लिकको पनि चिन्ता लिनुपर्छ होला नि त यहाँहरूले, होइन?
होइन, यस्तो त्यो विद्युत प्राधिकरणले लाइन कसको काट्ने कसको नकाट्ने त्यो उहाँहरूको कुरो होइन।
उहाँहरूको रहेन नि त।
होइन, सुन्नुहोस् न, त्यो लेखा समितिले कहीँ लाइन काट नकाट भन्छ र यस्तो कुरो नगर्नुहोस् न।
लेखा समितिमा आयो हेर्नु न, यो न प्रधानमन्त्रीको निर्देशन गयो भन्ने कुरो छ त।
उहाँहरू होइन, प्रधानमन्त्रीको निर्देशनलाई तपाईँ नभङ्गाउनुहोस् न, उहाँले संसदमा बोलिसक्नु भएको छ, त्यो क्लिप पढ्नुहोस्, त्यो क्लिप सुन्नुहोस्। मैले फेरि जोड्न खोजेको के हो भने यो त उहाँहरूले फेरि यो पोहोर साल मात्रै अथवा 1-2 वर्षमा भएको कुरो पनि होइन यो, होइन। एक दुई वर्षमा के अरे उद्योग व्यवसायीले भर्खरै खोलेर अनि कहिल्यै पैसा नतिरेको पनि होइन। तपाईँको डाटा हेर्ने हो भने उनीहरूले थुप्रै पैसा तिरिसकेको रहेछ। खालि लोड सेडिङको बेला, लोड सेडिङ भन्दा यो त धन्न धन्न 11-12 कति धन्न धन्न 9-10 वर्ष भइसकेको कुरो हो।
9 वर्षको कुरो हो, 9 वर्ष।
फेरि यो बिचमा उहाँहरूले पैसा तिरिराख्नु पनि भएको रहेछ। खालि के हो भनेपछि लोड सेडिङको बेला उहाँहरूले लोड सेडिङमा पनि लोड सेडिङ नगरिकन बिजुली बाल लिँदाखेरि त्यसको भनौँ न त्यो होइन त्यो डेडिकेटेड ट्रङ्क लाइन जनताले बुझ्दैन के, प्रष्ट बुझ्ने भाषामा के हो,
ट्रङ्क लाइन डेडिकेटेड लाइनको प्रिमियर शुल्क, प्रिमियम अतिरिक्त शुल्क
उपभोग गरेको विद्युतको महसुल क्या,
विद्युत उहाँहरूलाई गर्नु पर्यो। तर त्यो उद्योग सञ्चालन भएर देशलाई घाटा भयो कि नाफा भयो त्यो अर्को पाटो छ।
त्यो त कहाँ पो गयो के कुरो फेरि।
त्यहाँको होइन त्यहाँ कामदारले काम गरिराखेको छ, अनि उनीहरू आएर यहाँ जुलुस गर्ने पनि छन्। अनि मैले जोड दिन खोजेको के हो भने होइन ओ बालेको बिजुलीको पैसा तिरेकै छ, तिर्ने त उहाँहरूले तिर्नु पनि भएको छ अरे।
बालेको बिजुलीको पैसा तिर्नु पर्यो भन्ने कुरो हो कि अरू थोक होइन?
मैले अझै हामी सुन्नु न, होइन प्रिमियम शुल्क प्रिमियममै लगाएको, जो प्रिमियम भनेको एक्स्ट्राका चार्ज छ नि, त्यो पैसा उहाँहरूले तिर्ने कुरो हो।
तिरेको छैन भनेर कुलमानले समितिमै भने।
त्यो तिर्दाखेरि उहाँहरूको हो तिर्नु त्यही कुरो त हो त विवाद भनेको उहाँहरूको।
त्यही त एक्स्ट्रा लिँदा त एक्स्ट्रा तिर्नु पर्यो नि त।
प्रधानमन्त्रीले नि तिर्नुपर्ने तिर, तर उद्योग चलाउन देऊ भन्नुभएको। अनि अर्को कुरो त्यो त्यही पैसा त्यही प्रिमियम शुल्कमा उहाँहरूले के भन्नुभएको थियो भने हामीलाई बिल आएन, त्यही टिओडी उहाँहरूको त्यो टेक्निकल भाषा चाहिँ त्यो बिल आएन, त्यो बिल दिनु पऱ्यो भने। अनि यत्रो वर्षमा बिल नगएपछि अनि लेखा समितिले त के हो त भनेर त्यही मागेन हो त।
तपाईँलाई नि थाहा छ, तर घुमाउन खोज्दा त गाह्रो हुन्छ है मिलाउन।
होइन त्यो होइन, अब त्यो
कसरी घुमाउनु, जहाँबाट नि कुरो आइहाल्छ आखिर।
होइन त्यही तपाईँले भन्न खोज्नुभयो मैले बुझेन। जस्तो त्यो मिटर चाहिँ बिल न होइन जनताले बुझ्छन्, जनताले बुझाए पनि छन्।
तपाईँहरूले भन्नु खोजे बुझिरहेनन् के जनताले अहिले।
1,90,000 पीडित रहेछन् जनताहरू, उहाँहरूको पनि बत्ती कटेको रहेछ होइन।
होइन त्यही त प्राधिकरणले काट्ने पैसा तिरेपछि जोड्ने अथवा कसैको किस्तामा तिर्छु भनेर निवेदन दिएपछि उ गर्ने।
जोड्ने
हाम्रो लेखा समितिकोमा चाहिँ उद्योगीहरूले पनि हामी तिर्छौँ, हामीलाई त्यो बिल उपलब्ध गराइदेऊ, हामी तिर्छौँ है त भनेको छ त, उसले तिर्दैन त भने सुनेन मैले त। अनि त्यस कारणले बिल नमागे उहाँहरूले। अनि यति कुरालाई
व्यापारी हुन्, कसरी तिर्छन्, कसरी कुरा बङ्गाउँछन्, यहाँहरू पनि जानकार हुनुहुन्छ। हामी पनि फेरि सबै फडा भनेको होइन है, फेरि गलत अर्थ नलागोस्।
होइन त्यो यस्तो यस्तो अहिले अब रेरोको कुरो त हामीले त गर्नु भएन होइन, बाहिर सुनेको कुरो, बाहिरको कुरो चाहिँ जनताले भन्ने कुरो अथवा तपाईँ जस्तै पत्रकारहरूले अथवा त्यो उद्योगको क्षेत्रमा बसेको छेउछाउका मान्छेहरूको भनाइ सुन्ने हो भने त डरलाग्दा कुराहरू सुनिन्छ नि त।
त्यही भनेको
दुइटै नमिलेर आएको भन्ने कुरो छ नि त।
हो।
मिलुन्जेल यिनीहरू मिलेरै सर्वनाश होइन गऱ्यो भने होइन त्यो सुनिएको हामीले, तर त्यो दुइटै भनौँ न, सरकार पक्ष पनि भनौँ, किनभने प्राधिकरण सरकार पक्ष हो, अनि तपाईँ यतातिर हाम्रो उद्योगीहरू।
हो, सेटिङ भन्ने शब्द राखौँ है। सेटिङ मिल्दासम्म सबै ठिक थियो। हो, प्राधिकरण हो,
तर कुरो के हो भनेपछि अब उहाँ बाहिर सुनेको कुरो, अब हामीले त सुनेकै भरमा त धेरै बोल्नु भएन होइन।
प्रमाण पनि चाहियो।
त्यस कारणले अहिले हाम्रो लेखा समितिमा चाहिँ उद्योगीहरूले अब प्राधिकरणले हामीले उठाउनु छ, हामी उठाउने हो नियमअनुसार भन्नुभएको छ। प्राधिकरणले चाहिँ हामीलाई त्यो हामी तिर्दैनौँ भनेकै छैन, हामी तिर्छौँ, तर हामीलाई बिल व्यापारीले प्राधिकरणलाई भनेको र हाम्रो समिति पनि भनेकै त्यही हो, हामीलाई त्यो बिल दिनुहोस्, त्यसको आधारमा हामी तिर्छौँ भन्नुभएकै छ उहाँहरूले।
व्यापारीले। अब बिल त आइगयो यहाँ,
अब आएको भनेपछि अब
पैसा नै आइहाल्ला।
पैसा पनि तिर्नुपर्ने पैसा तिर्नुपर्छ, त्यो नतिरेर हुन्छ
धन्यवाद मानिसज्यू, धेरै धेरै धन्यवाद। केही थप्नुपर्ने छ भने थप्नुहोस्।
होइन।
धन्यवाद माननीयज्यू। अरू केही छ?
अरू के छ र? धन्यवाद तपाईँहरूलाई। कमसेकम लेखा समितिले गरिराखेको कुरा तपाईँहरूको लोकप्रिय मिडियाबाट हाम्रो अब कुरा लान खोज्नु भएको छ। अहिले पनि भ्रम जनतालाई के न, तपाईँहरूलाई भ्रम के नपरोस्, जनता त छैन भ्रम, तपाईँहरूलाई भ्रम के नपरोस् भने लेखा समितिले पूर्व नियोजित गरेर केही निर्णय गर्दैन र अर्को कुरो निर्णय गरेकै छैन त अनि यस्तो निर्णय हुँदैछ भनेर के भन्छ यो ज्योतिषीले
कुर्छौँ निर्णय कुरौँला, त्यो दिन पनि कुरा गरौँला
हो। हो,
पर्खिउँला।
तपाईँसँग,
धन्यवाद। त्यही
ल
निर्णयको दिन कुरा गरौँला।
हस् हस्।
thank you माननीयज्यू।
धन्यवाद मानिसज्यू।
मैले बोल्ने ठाउँमा, सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ। अस्ति मैले बोलेको, सार्वजनिक समितिमा बोलेको, हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ। त्यो भएको हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो र उहाँले प्रक्रियागत रूपमा जुन प्रक्रिया उहाँहरूले फलो गर्नु पर्थ्यो त्यो प्रक्रिया आउनुभएको भए ती पनि छलफल हुन्थ्यो। उहाँले त्यो प्रक्रिया फलो गर्नुभएको छैन। मैले बिल जारी गर्ने हो, त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ, त्यहाँ विज्ञहरू पनि हुन्छन्। त्यो टिओडी के के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त। त्यो अदालतले पनि के भनेको छ भने त्यस्ता पुनरावलोकन समितिमा विज्ञले त्यो हेर्ने हो, त्यहाँ हाम्रो बोर्ड मेम्बर पनि हुन्छ। त्यो निकायमा उहाँहरू आउनुभएको छैन। किन आउनु भएन उहाँहरूले पनि जानु। त्यसपछि हाम्रो नियमन आयोग छ, नियमन आयोगमा 5% चाहिँ डिपोजिट गरेर उहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। त्यहाँ पनि उहाँ फर्मल्ली जानुभएको छैन। हाम्रो विद्युत प्राधिकरण पुनरावलोकन समितिमा उहाँहरूले सुरुमा 100% चाहिँ जम्मा गरेर आउनुपर्ने थियो। उहाँलाई धेरै पैसा भयो भनेर हामीले 25%मा पनि झार्यौँ। 25%मा झार्दा पनि उहाँहरू आउनु भएन। केही उद्योगहरू आउनुभयो, जस्तो डाबर नेपालले 100% राखेर आउनुभएको थियो, हामीले निर्णय गरिदियौँ। र यो प्रक्रिया, यो ट्याक्समा यही प्रक्रियाले फलो गर्छ त। तपाईँले ट्याक्स बुझेन, ट्याक्स अफिसले तपाईँ भनेर थप ट्याक्स आउन साथ चित्त बुझेन भने त्यो पैसा जम्मा गरेर 100% राखेर पुनरावलोकनमा जानै पर्छ। पुनरावलोकनमा उहाँ गइरहनु भएको हुन्छ, हामी पनि जान्छौँ। विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पुनरावलोकनमा गइरहेछौँ ट्याक्स फाइल गर्दाखेरि। र त्यहाँबाट पनि निर्णय भयो भने आफ्नो पक्षमा आएन भने हामी राजस्व न्यायाधिकरणमा जान्छौँ, उहाँहरू पनि त्यसरी नै जानुहुन्छ। यो प्रक्रिया त थियो त, यो प्रक्रियामा किन आउनु भएन, त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा भयो। त्यही यो विषयमा अब उहाँहरूको बाध्यता होला, केही होला, यसलाई चाहिँ हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 वर्ष छलफल भएर सबै निर्णयहरू भइसकेको अवस्था हो। मैले कहिले पनि टिओडी मिटर त हामीसँग छैन भनेर भनेको छैन, तपाईँले त्यो हेर्नु होला। एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त, होइन? एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त, होइन?
तपाईँले छैन नै भनेर दिनुभयो त्यो टेलिभिजनहरूतिर सबैतिर तपाईँले छैन भनेर स्पष्ट भन्नुभयो।
मैले छैन काहीँ पनि भनेको छैन। हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नुभयो, आवश्यक विवरण दिएका छौँ। टिओडी होइन, टिओडी आवश्यक पक्नु पर्नु, आवश्यक टिओडीको आवश्यक विवरण। टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ। एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन्, हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्ट्यान्टली डाउनलोड गर्ने, 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने, त्यो डाउनलोड हो। त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि प्रोफाइल डाउनलोड हुन्छ है। त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ, त्यो चेक गर्ने हो। त्यो 73 सालको विनयावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन, टिओडी डाउनलोड थियो। टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेका छौँ, हामीले 3-4 चोटि पनि गरेका हुन्छौँ। त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड गर्ने। तर 77मा आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले विनियममा व्यवस्था गरेका छौँ। तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। टिओडीले बुझ्नुहुन्न, त्यहाँ लकसिट भन्ने हुन्छ हाम्रो सबस्टेसनमा, हाम्रो सबस्टेसनमा लकसिट हुन्छ। हाम्रो 24 घन्टा ड्युटी, 12 महिना 24 घन्टै ड्युटी हुन्छ र उनीहरूले 15-15 मिनट आधा आधा के अरे 1 घन्टा घन्टा घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ, कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15-15 उनीहरूलाई चारजनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, सफ्ट कपी छ है। त्यो मात्रै पनि आएको छ, हामीले पठाइदिएको छ। र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ। बिलिङ गरेर आउनासाथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ, त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएको छ। र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट, एक्सेल सिट सबै पठाइदिएको छ। त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ। र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ।
90वटा अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ। उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटोकपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नपठाएको, के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ।
उद्योगीहरूको तर्क चाहिँ के हुन्थ्यो भने बिल बिना कसरी तिर्ने, के आधार छ? हामीले डाटा सहितको विवरण बुझाइसके पछाडि अब उनीहरूलाई नैतिक रूपमा यो प्रश्न उठाउने आधार छैन,
हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन।
तर उनीहरूले त्यो तर्क गर्थे।
र उहाँले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन, 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँले फेक भन्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन। उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्।
तपाईँले पठाउनु भएको बिल छ नि, सार्वजनिक लेखा समितिले फेरि विद्युत प्राधिकरणलाई नै फिर्ता पठाइदिने कुरा छ, त्यो भयो भने के हो?
मैले लोड सेडिङको बेलामा होइन, यो विषय त उहाँहरूले सोध्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, जब त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ। त्यो त उहाँहरूको कुरा हो।
यहाँ
विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
प्रधानमन्त्रीले संसदमै बढी बिल लिन पाइँदैन भनेर भन्नुभएको छ, यसलाई चाहिँ सामान्य रूपमा लिन सकिएन नि त।
विद्युत प्राधिकरण सरकारकै अङ्ग हो। सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गरेर गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ। क्याबिनेटबाटै दुईटै क्याबिनेटबाट आएको हुनाले यसलाई यतिमै गरौँ।
एउटा सानो प्रश्न राखेन,
यहाँ हाम्रो एकदम कुनै
सर्वसाधारणको जुन सर्वसाधारणको चाहिँ कति सङ्ख्यामा अहिलेसम्म लाइन काटेको छ यो महसुल नतिरेकोमा?
ल 1,80,000 वर्षको काट्छ।
अनि उनीहरूको चाहिँ किन सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाज नउठाएको? 6जना व्यापारीको चाहिँ कुरा उठाएर 1,80,000को कुरा चाहिँ किन नउठाएको?
यो विषय हामी सरकारले पनि नउठाउँ भनेको छैन। यसमा सरकारले पनि उठाउने नै भन्नुभएको छ है।
हजुर, अनि जनताले त हेर्नु पर्यो नि, 6जना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देश र जनताको लागि, शासकको लागि?
अब उहाँले पनि तिर्नुहुन्छ होला है। ल धन्यवाद।